अटोबाट उत्रेर चाहिँ हामी सवारी गाडीमा चढ्यो। अनि सवारी गाडीले चाहिँ यता सालुगढा भएर लाँदो रहेछ, बाघपुल भएर। अनि गएको हामी। पहाडको बाटो चाहिँ यस्तो राम्रो देखिँदै थियो। आमा, हेरेको हेरेँ म त भिडियो बनाएको बनाइ हेर्दै, बाटोमा भिडियो बनाउँदै कस्तो भोमिटिङ हुने मान्छे म सफरमा। आमा, म त यस्तो रमाइलो लागेको जानु लागि। जाँदै जाँदै कति भिडियो बनाएँ मैले हेर्दै, पहाडहरू हेर्दै यस्तो राम्रो ब्युटिफुल देखिँदै थियो नि। सिलगढीमा चाहिँ घाम लागिरहेको थियो। आमा, पहाडमा त फगी लागेर कस्तो दामी देखिन्थ्यो। फाइनली यति लामो सफरको बाद हामीले पुग्यौँ DHU, Darjeeling hills university. यो चाहिँ मङ्पुमा छ दार्जिलिङ हिल्स युनिभर्सिटी। अनि युनिभर्सिटी चाहिँ कहाँ माथि न माथि, कति हिँड्नुपर्ने, हेर्नु सक्नुहुन्छ कहाँ माथि छ युनिभर्सिटी। अनि हामी चाहिँ मुनि मुनि त्यहाँबाट हिँड्दै हिँड्दै गएको, भिडियोहरू बनाउँदै। गाडी चाहिँ छुट्टिहाल्यो भिडियो बनाउनु चक्करमा। माथि जाने गाडी सोध्दै थियो, होइन भिडियो बनाउनु इम्पोर्टेन्ट जस्तै। यो भिडियो चाहिँ अड्क्यो कसरी। हिँड्दै हिँड्दै देख्नु सक्नुहुन्छ मेरो हालत कस्तो स्याहाँ स्याहाँ भ्याँ भ्याँ भएको थियो झर्दै झर्दै माथि। राम्रो त कस्तो दामी राम्रो जग्गा छ घुम्नु लागि चाहिँ, तर यहाँनिर चाहिँ डुवर्सको जस्तो टोटोहरू भेटिँदैन। बल्ल पुग्यो, अझै हिँड्नै छ। हामी चाहिँ युनिभर्सिटी गएको थियो रेजिस्ट्रेसन लिनु, पर्खिरहेको थियो रेजिस्ट्रेसन गर्ने, म्यामले पर्खिनु भन्नुभयो। इक्जाम चल्दै रहेछ। शान्ति न शान्ति, आम्मा कस्तो शान्ति। म चाहिँ मेरो फोटो खिचेँ, भिडियो बनाउँदै भन्दै भन्दै थिएँ अनि साथीलाई भिडियो बनाउँदै थिएँ, फोटो पनि खिच्दै थिएँ। उताबाट प्रोफेसर के को आयो, डराइगएँ म त। फाइनली रेजिस्ट्रेसन पनि भेट्यो। अब चाहिँ यहाँबाट निस्किनुपर्छ। अगाडिबाट को आउँछ घरिघरि भिडियो बनाउँदै, तर सबैतिर क्यामेरै क्यामेरा छ युनिभर्सिटीमा। अब निस्केको हामी बाहिर, हेर्नु सक्नुहुन्छ भित्र पस्दा कस्तो थियो स्टार्टिङमा यो युनिभर्सिटी। बाहिर त अघि पस्दा कस्तो थियो, अहिले निस्किँदा त आम्मामामा कस्तो खतरनाक जाडो लागेको, क्या खतरा डुमेर त केही देखेकै थिएन बाटोहरू नै राम्ररी। युनिभर्सिटी पनि बाटो पनि यस्तो जानुपर्छ तल तल झर्दाखेरि चाहिँ, तर कस्तो मजा आयो नि, रमाइलो। म त हाँसी नै रोकिएकै थिएन मेरो अनुहारमा, भिडियो बनाउँदै हाँस्दै हेर्नु सक्नुहुन्छ होला। अब तल झरेको हामी युनिभर्सिटीबाट। यस्तो राम्रो थियो हावा, अब मौसम कस्तो दामी भएको थियो। गरममा बस्ने मान्छेलाई ठन्डा पाउँदा झन् कति रमाइलो हुन्छ नि। झर्दैछौँ हाँस्दै हाँस्दै भिडियो बनाउँदै। कतिवटा रिल्स पनि भयो। मुनि पुग्यो हामी, हामी कहाँ मुनि, युनिभर्सिटी कहाँ माथि थियो। तल झर्दैछौँ हामी गाउँमा। आमामा रोड यता चाहिँ डुवर्सको जस्तै टोटोहरू गाडीहरू भेट्दैन, कोही मान्छे पनि देखेको थिएन, के सोध्नु, घुम्ने जग्गा पनि केही थाहा थिएन। अनि यत्तिकै घुम्दै घुम्दै यस्तो दामी दामी फुलहरू म त हेरेको हेरै भएको, फुल नै चोरेर लग्यौँ, चोरेर लग्यौँ कि फुल भन्दै थियो, मार्छ देख्यो भने भनेर। सबैतिर टाँडेको घर, माथि माथि अब घर मुनि मुनि के गरेको सबै देख्छ माथिबाट। फुलहरू हेरेर पनि हेरेको हेरेँ म त, फुलकै फोटो खिच्दै भिडियो बनाउँदै तल झरेर त कस्तो दामी थियो नि फुल। हिल्सको त ब्युटी नै फुल हो जस्तै लाग्यो त्यहाँ हेरेर। कस्तो दामी दामी हेरेको हेरेँ फुलहरू। घरहरू पनि राम्रो राम्रो थियो, कुन कुन मकैको झ्याङ माथि माथि। हिँड्दै हिँड्दै हामी कति तल झऱ्यो, कता कता रोड पनि खराब थियो कति जग्गा। तल झर्दै झर्दै भोक लाग्यो, अब खानु त पर्यो। बिहान बिहान नै निस्केको, एउटा पसलमा पसेर सोध्यौँ कता पाउँछ भनेर, बल्ल मुनि झरेर चाउमिन। तर मिठो थियो, तातो तातो। अरू केही थिएन, भेजमा त केही पाउँदैन रहेछ, सबै मासुको मासुको। बल्ल बल्ल खोज्दा खोज्दा बल्ल एउटा दोकानमा। त्यसपछि हामी तल्लोको नाल डाँडाको पुग्यौँ, गुम्बा।
गुम्बामा चाहिँ रिपेयरिङ कि के को काम, प्रोग्रामको के काम चल्दै रहेछ। गुम्बाको भित्र जाउँ पसौँ भनेर पसेको, कस्तो दामी लाग्यो, शान्ति जग्गा। माथि थियो गुम्बा पनि, चढ्दै चढ्दै गयौँ माथि गुम्बा। गुम्बाको भित्र पस्नु दिन्छ कि दिँदैन भनेर एकछिन उभिएको, त्यहाँको मान्छेले जाऊ जुत्ता खोलेर भित्र भन्यो। अनि गयौँ भित्र पनि। कुकुर बिरालो सबै सँगै बसिरहेको हुन्छ नि यहाँ हिल्समा। गुम्बा, वाउ, कस्तो दामी। गएर भित्र पसेर अनि ढोक्यौँ। ढोकेर अनि यहाँ पनि भिडियो बनाएँ मैले अलिकति आफ्नो फेस देखाउनु लागि। हेर्नु सक्नुहुन्छ होला। मैले झुम्का किनेको थिएँ, लगाइहालेँ। त्यहाँनिर झुम्का पाउँदै थियो, कस्तो दामी किनेर। यी भ्यू गुम्बादेखिको चाहिँ तल। यति नै हो आजको भिडियो।